नमस्कार साथीहरू, धेरै बिगिनरहरूले एडिटिङ भन्दा पनि टाइमलाइन चलाउन गाह्रो मान्दछन्, तर आजको लेसन पछि तपाईहरूलाई टाइमलाइन कन्ट्रोल गर्न धेरै सजिलो हुनेछ र एडिटिङ स्पिड पनि बढ्नेछ। अघिल्लो लेसनमा हामीले cut, trim, delete, ripple delete जस्ता कुराहरू सिक्यौँ भने आज हामी टाइमलाइनलाई प्रोफेसनल तरिकाले कन्ट्रोल गर्न सिक्नेछौँ। ल आउनुहोस् स्क्रिन रेकर्डिङतर्फ। र सधैँ जस्तै हामी सुरुमा यहाँबाट न्यू प्रोजेक्ट क्रिएट गर्छौँ र यहाँनिर हामीले क्लास लेख्छौँ। यसलाई हामी क्रिएट गरेर हामी सुरुमा चाहिँ कट पेजमै हुन्छौँ जहिले पनि। यहाँनिर हामीले यो पेजहरू हामीले सुरुको दिन नै यो चर्चा गरेका थियौँ। यो मिडिया पेज, फोटो, त्यसपछि cut, edit page, fusion, color, fair light र डेलिभरी पेज भनेर यो सबै कुरा चाहिँ हामीलाई थाहा भइसकेको छ। त्यसपछि हामी यहाँनिर यो एडिट पेजमा जान्छौँ। यसमा चाहिँ हामी क्लिक गरिसके पछाडि यहाँनिर यस्तो किसिमको इन्टरफेस जान्दछौँ र यो चाहिँ सिङ्गल भ्युअर मोडमा छ अहिले है। यो हामीले डबल मोडमा कसरी बनाउने अथवा सिङ्गल मोडमा कसरी लिने भन्ने कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौँ। यदि तपाईँले अघिल्लो भिडियो चाहिँ हेर्न छुटाउनु भएको छ भने माथि चाहिँ लिङ्क आएको छ, त्यो लिङ्क क्लिक गरेर अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। र हामीले यहाँनिर आज हामीले टाइमलाइनलाई यो timeline zoom in zoom out गर्न सिक्छौँ। त्यस पछाडि प्लेब्याक, कन्ट्रोल अनि स्न्याप अनि एडिटिङ स्पिड बढाउने चाहिँ टिपहरूको बारेमा पनि हामी सिक्नेछौँ। ल आउनुहोस् अब हामी प्र्याक्टिकल्ली हेरौँ। यो टाइमलाइनलाई हामीले अल्टसँग माउस स्क्रोल गऱ्यौँ भने जुम इन जुम आउट हुन्छ। र अर्को चाहिँ हामीसँग यहाँनिर चाहिँ के छन् त यो बटनहरू छन्, नेभिगेसनहरू छ। यी नेभिगेसनहरूको बारेमा पनि हामी सिक्छौँ। सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर एउटा टाइमलाइनमा भिडियो ल्याउँ हैन। यहाँनिर टाइमलाइनमा गएर तपाईँ यो मिडिया पोलमा अन छैन भने मिडिया पोल चाहिँ अन गर्नुहोस्। यहाँनिर राइट क्लिक गरेर अनि इम्पोर्ट मिडिया गर्नुभयो भने यहाँनिर कुनै पनि भिडियो चाहिँ हामीसित आउन सक्छ। जस्तै मैले एकछिनका लागि चाहिँ यो भिडियो मैले यहाँनिर चेन्ज गरेर ल्याएँ र यहाँनिर हभर गर्दाखेरि चाहिँ यहाँनिर यो आइराखेको छ र यसलाई हामीले ड्र्याग एन्ड ड्रप गरेर यहाँनिर टाइमलाइनमा ल्याउँछौँ। यो ड्र्याग एन्ड ड्रप र यसलाई हामीले प्ले गरेर हेरौँ। यहाँनिर यो प्ले बटन छ है र यसको चाहिँ हामीले साउन्ड चाहिँ अलिक कमै राखौँ हैन। यहाँनिर हाम्रो चाहिँ के छ त यो प्ले बटन छ। र यो हाम्रो यसलाई चाहिँ जुम इन जुम आउट गर्नको लागि चाहिँ हामीले अहिले यहाँनिर यो अन छ, यसलाई यो एकदमै के हुन्छ त भन्दाखेरि यहाँ कस्टम जुम छ हैन। अनि त्यसपछि डिटेल जुम छ। यो डिटेल जुम गऱ्यो भने एकदमै के भयो त यो धेरै चाहिँ जुम भयो। र यो हाम्रो चाहिँ के छ त भन्दाखेरि यो यसलाई चाहिँ जुम गर्दाखेरि यो नर्मलमा आउँछ हैन। यो हाम्रो चाहिँ के त भन्दाखेरि यो फुल एक्सटेन्ड जुम हैन। यो सबै भिडियो फुल एक्सटेन्ड जुम भनेको यो भिडियो जति छ हाम्रो यो टाइमलाइनभित्र त्यो सबै चाहिँ के देखाउँछ त भन्दाखेरि यही यसैमा एकैचोटि हेर्न मिल्ने गर्छ। यो सुरुको चाहिँ अप्सनले हैन, एक्सटेन्ड जुमले फुल एक्सटेन्ड जुम भयो। अनि यो डिटेलमा हामीलाई एकदम भित्रभित्र चाहिँ हामीले के गर्नुपर्ने छ त हेर्नुपर्ने छ डिटेल रूपमा चाहिँ यसमा क्लिक गर्नुभयो भने एकैचोटि चाहिँ यति धेरै चाहिँ के गर्यो त भन्दाखेरि यसले लामो बनाइदियो है। यो भिडियोको चाहिँ यहाँनिर यो आवाज हामीले यहाँनिर यति धेरै पर गएर बल्ल चाहिँ के गरिरहेको छ त भन्दाखेरि स्टार्ट भएको छ हैन। र अर्को चाहिँ हाम्रो यहाँनिर के छ त भन्दाखेरि कस्टम जुम छ। यो कस्टम जुमले अलिकति थोरै चाहिँ कम गर्यो। यहीँनिर यो बटन छ, यसले पनि हामीले के गर्न सकिन्छ त यसलाई सानो ठुलो बनाउन सकिन्छ हैन। एकदम धेरै डिटेल रूपमा चाहिँ जुम गर्ने कि नर्मल जुम गर्ने हैन। यहाँनिर यसरी डिटेल पनि जुम गर्न सकिन्छ हैन। यो हाम्रो चाहिँ के त भन्दाखेरि यो डिटेल जुमलाई पनि चाहिँ के हुने भयो त यो कस्टम जुमले चाहिँ धेरै हटाइदिने भयो हैन। र डिटेल जुममा चाहिँ हाम्रो के भएको थियो त यतिसम्म चाहिँ आएको थियो हैन, यहाँसम्म चाहिँ आएको थियो भने कस्टम जुममा चाहिँ हामीले यसलाई अझै चाहिँ के गर्न सकिँदो त एक्सटेन्ड गर्न सकिँदो रहेछ। र अब यसलाई चाहिँ हामीले कट गर्नको लागि चाहिँ यो हामी के गरौँ त अब यसलाई अलिकति माथि राखौँ।
हामीले यो इन्सपेक्टर छ, यो इन्सपेक्टर पनि अहिले अफ गरौँ र मिडिया पोल पनि हामीलाई अफ गरौँ। आज हामीले के गर्नेछौँ त नितान्त रूपमा यहीँ भएका कुराहरू, यो नेभिगेसनहरू, यो कुराहरू चाहिँ हामीले सिक्नेछौँ। र यसलाई मैले माथि सार्छु हैन। यो ट्र्याक हाइट है, यो ट्र्याक हाइटलाई चाहिँ हामी के गरौँ त भन्दाखेरि यहाँनिर यो ट्र्याक 1 भयो हैन, भिडियोको चाहिँ नि यो भिडियोको ट्र्याक भयो हैन। यो चाहिँ तल्लो चाहिँ ए भी वान भनेको भिडियोको ट्र्याक, ए वान भनेको अडियोको ट्र्याक हैन। अब यसलाई चाहिँ हामीले सानो ठुलो बनाउनु पर्यो हैन, भने के गर्ने त भन्दाखेरि यहाँनिरबाट चाहिँ हामी के गर्छौँ त यसरी यसलाई माथि लैजाँदाखेरि चाहिँ के हुने रहेछ, फुल आउँदो रहेछ, आइकन सहित के भयो त यहाँनिर अनुहार सहित चाहिँ देखिएको छ। सबै भिडियोमा चाहिँ यसको एक एक चाहिँ के त पोजिसनहरू यहाँनिर हामीले देखेका छौँ। अब यसैलाई चाहिँ हामीले के गर्ने त यसरी तल ल्यायौँ भने यो चाहिँ केही पनि देखिँदैन, एकदम सानो हुन्छ। जब हामीलाई एकदमै धेरै सिक्वेन्समा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ अथवा धेरै भिडियोहरू भयो, टेक्स्टहरू भयो, अनि त्यस पछाडि इफेक्टहरू चाहिँ नि भए त्यहाँनिर चाहिँ भने त्यसलाई चाहिँ हामीले लेयर बाई लेयर यहाँ एकमाथि अर्को, अर्कोमाथि अर्को चढाउँदाखेरि चाहिँ यो हाम्रो चाहिँ के त भन्दाखेरि यो विन्डो कम पर्छ। त्यसो भएको हुनाले हामीले के गर्छौँ त यसलाई सानो ठुलो बनाउनलाई चाहिँ हामीलाई आवश्यक पर्छ है। त्यति बेला हामीले यसरी सानो ठुलो, त्यस्तै अडियोको पनि के हो त भन्दाखेरि सेम, यसलाई माथि लैजाने, तल ल्याउनु भयो भने यति ठुलो देखिन्छ हैन। यो चाहिँ यो धर्का धर्का एकदम छ, यो चाहिँ के हो त भन्दाखेरि यो जहाँ धेरै आवाज भएको छ त्यो धेरै देखिन्छ, जहाँ आवाज छैन त्यो के हुन्छ त कम हुन्छ। अझै हामीले जुम गरेर हेऱ्यौँ भने यो अब एडिट गर्दाखेरि चाहिँ हामीलाई सजिलो भयो हैन। अब यो प्ले हेड हैन, प्ले हेड भनेको चाहिँ यही नै हो है। यो प्ले हेड भनेको यो चाहिँ हामीले रेड कलरको चाहिँ एउटा लाइन देख्छौँ है, यो लाइनलाई चाहिँ के भन्छ त प्ले हेड भन्छ है। प्ले हेड अथवा प्ले ब्याक कन्ट्रोल हैन, यो चाहिँ प्ले हेड भयो हैन। यसलाई चाहिँ हामीले जहाँनिर राख्छौँ, अब जस्तै यहाँ कट लगाउनु पऱ्यो भने कन्ट्रोल प्लस बी, हिजो हामीले कटको पनि गरिसकेका छौँ, पढिसकेका छौँ है। यहाँनिर कन्ट्रोल बी गर्नुहुन्छ। अनि अब फेरि यहाँनिर आउँदाखेरि चाहिँ आवाज सकियो हैन, यहाँनिर आउँदा आवाज सकियो, यो आवाजलाई फेरि कन्ट्रोल बी गर्नुहुन्छ। हामीलाई यो चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसरी डिलिट गर्छौँ हैन। अब फेरि यही प्ले हेडलाई चाहिँ अब यहाँ आवाज आएको ठाउँमा चाहिँ राख्छौँ हैन। पहिला हामीले अडियोलाई चाहिँ काम गर्दाखेरि चाहिँ कन्ट्रोल बी, अनि यसलाई सिलेक्ट गरेर हामी रिपल डिलिट गर्छौँ। यो के भयो त यहाँनिर आयो, त्यसपछि यहाँबाट भयो। अब यहाँनिर बिचमा पनि एकछिन चाहिँ आवाज छैन हैन। अब यसलाई पनि हामीले के गर्न सकिन्छ त कट गर्न सकिन्छ यसरी प्ले हेड हामीले यसरी है। यसरी ठुलो बनाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि यो मैले अहिले नर्मल कट भयो, यसलाई चाहिँ हामीले रिपल कट गर्यौँ। यो ठुलो बनाउँदाखेरि हामीलाई साफ साफ देखिएको छ नि त हैन, कहाँनिर चाहिँ हाम्रो आवाज छ कहाँनिर छैन हैन। यसलाई चाहिँ हामीले के गर्नु पर्छ भन्दाखेरि सानो बनाउनु पर्यो भने यहाँनिर चाहिँ गएर यसरी पनि हामी काम गर्न सकिन्छ। हामीलाई यो धेरै ठुलो पनि नबनाउने, यदि धेरै ठुलो हैन, धेरै हुँदाखेरि चाहिँ हामीलाई काम गर्न गाह्रो हुन्छ। त्यही भएर ठिक्क चाहिँ यतिसम्म हामीले यसलाई चाहिँ यसरी जुम गर्दाखेरि के त भन्दाखेरि आउने हैन। र यहाँनिरको चाहिँ यो हाम्रो के त यो एक्सटेन्ड पुरै देखिने जुम भयो हैन, यो डिटेल जुम भयो, यो कस्टम जुम, यहाँबाट हामीले यसरी सानो ठुलो बनाउन सकिन्छ। यो जुमको बारेमा चाहिँ हामीलाई समस्या भएन, अब जुम गर्न हामीले जानिहाल्यौँ हैन। अनि अर्को कुरो चाहिँ यो ट्र्याकको हाइटलाई म्यानेज गर्न जान्यौँ होइन त, यहाँनिर यो यसरी यो भिडियोको चाहिँ नि हाइटलाई हैन, अथवा यहाँनिर यो चाहिँ अडियोको हाइटलाई यसरी सानो ठुलो बनाउन सक्यौँ। र यसलाई चाहिँ हामी के गर्ने त भन्दाखेरि यो ट्र्याकलाई यसरी म्यानेज गर्न पनि जान्यौँ, ट्र्याकलाई तलमाथि यसरी म्यानेज गर्न पनि जान्यौँ। हामीले नर्मल्ली कट गर्न यताउति त सजिलै हुन्छ, तर यसलाई यसरी राम्रोसँग चाहिँ म्यानेज गरेर चलाउन सिक्यौँ भने के हुन्छ त हामीलाई एकदमै सजिलो हुन्छ। त्यसो भएको हुनाले यो कुराहरू चाहिँ हामीलाई अति आवश्यक कुराहरू, हामीले प्रोफेसनल रूपमा चाहिँ नि जान्दै गर्दाखेरि चाहिँ हैन, हामी प्रोफेसनल हुँदै गर्दाखेरि चाहिँ यसरी गयो भने हामी के हुन्छ त छिटो छिटो चाहिँ सिकिन्छ र व्यवस्थित तरिकाबाट चाहिँ हामी सिक्छौँ है। र अब जाउँ हामी यहाँनिर चाहिँ हेऱ्यौँ, यो चाहिँ के छ त भन्दाखेरि यहाँनिर स्न्याप छ, अनि त्यस पछाडि हाम्रो यो लिङ्क सेक्सन छ हैन, अर्को हाम्रो यहाँनिर पोजिसन लक छ है। अब यो चाहिँ के त भन्दाखेरि पहिले हामी जाउँ स्न्यापमा। यसलाई मैले अलिकति ठुलो बनाउँछु है। यो भिडियोलाई चाहिँ हामी के गरौँ त अलिकति ठुलो बनाउँ। जस्तै अब यो यहाँनिर चाहिँ छ, मैले यहाँ माथि यसलाई माथि लगाएँ हैन। अनि त्यस पछाडि यो लिङ्क छ हैन, यो लिङ्क चाहिँ यहीँनिर लिङ्क अन भएको छ हैन, यो लिङ्क अन भएको छ। यसरी यो लिङ्कलाई चाहिँ हामीले अफ गऱ्यौँ भने यहाँनिर के हुन्छ त, यो हामीले अडियोको मात्रै ट्र्याक चेन्ज गरेका छौँ, तर वास्तवमा के छैन त भन्दाखेरि यो अनलिङ्क भइसकेको छैन। यसलाई छुट्टै हामीले यसलाई छुट्टै हामीले यसलाई चाहिँ अनलिङ्क गरेपछि यो यसलाई अलग अलग राख्न सक्छौँ, तर यसलाई लिङ्क गरेपछि के हुन्छ त, यो फेरि यसरी नै मुभ हुन्छ है, यसरी नै मुभ हुन्छ। यहाँनिर हामीले अनलिङ्क गरेर यो भिडियो र अडियोलाई छुट्याउँ भनेर त्यसरी चाहिँ सोच्नु चाहिँ के हुन्छ त भन्दाखेरि गलत हुन्छ। तर यसलाई चाहिँ हामीले दुइटैलाई चाहिँ अलग्गै गर्न पर्यो भने चाहिँ राइट क्लिक गर्नुहुन्छ, यहाँनिर यो लिङ्क क्लिकको अप्सन छ, यसमा टिक लगाउनु भयो भने यो चाहिँ के हुन्छ त, अब यो अलग्गै मुभ गर्छ। यहाँनिर लिङ्क अन भए पनि नभए पनि हामीलाई केही समस्या पर्दैन है। यहाँनिरको चाहिँ यो नेभिगेसनको चाहिँ लिङ्कले चाहिँ हामीलाई केही असर गर्दैन। हामीले यसरी भिडियोलाई अलग्गै अडियोलाई चाहिँ अलग्गै गर्न सकिन्छ। यदि हामीले यहाँनिर चाहिँ राइट क्लिक नगरेर मैले यसलाई अन्डु गरेँ, ब्याक आएँ, अब यो त हाम्रो सँगसँगै छ। अब यहाँनिर यसलाई अफ गऱ्यो भने हैन, यो व्हाइट हुँदाखेरि अन हुन्छ हैन, ग्रे हुँदाखेरि चाहिँ के हुन्छ त, यो अफ हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। र यो चाहिँ अहिले छ हैन। अब यसलाई मैले बाहिर क्लिक गरेँ, एउटा मात्रै के गर्न सक्ने हो त, यताउति चलाउन सक्ने हो। तर के छ त भन्दाखेरि यो लिङ्कमै छ हैन। यसलाई चाहिँ हैन हामीले सेपरेटै गर्ने हो भने के गर्ने त भन्दाखेरि राइट क्लिक गरेर, जस्तै यसलाई चाहिँ हामी अन गरेर यसलाई चाहिँ हामी के गर्छौँ त, राइट क्लिक गरेर तपाईँको काम गर्छौँ यहाँनिर हैन। यसलाई के गर्ने त, क्लिक गर्ने, बाहिर क्लिक गर्ने, त्यसपछि यो चाहिँ के भयो त, यो हाम्रो अब यो छुट्टियो। अब यहाँनिर अन छ, यो अनसँग के भयो भने त मतलबै भएन है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को यहाँनिर यतापट्टि चाहिँ हाम्रो के छ त भन्दाखेरि यो स्न्यापिङ छ हैन। स्न्यापिङ भनेको के हो त भन्दाखेरि जहाँनिर यो भिडियोको इन्ड छ त्यहाँनिर पुग्दाखेरि त्यसले के गर्छ त भन्दाखेरि ठ्याक्कै तान्छ क्या। यहाँनिर गयो भने यसले आफै के हुन्छ, अटोमेटिकल्ली तान्छ। यसलाई हामीले अलिकति जुम गरेर हेऱ्यौँ, यो प्लेयरलाई चाहिँ यहाँनिर नजिकै राखौँ हैन। र अब यसलाई मैले यहाँनिर चाहिँ के गर्नु पर्यो त भन्दा यहाँतिर राख्नु पर्यो भने के हुन्छ त, यो साइडमा यसले तानिहाल्छ, यतापट्टि गइहाल्छ। यो कहिलेकाहीँ के हुन्छ त एकदमै झ्याउ लाग्ने कुरा हुन्छ। तर हामीलाई के गर्ने त भन्दाखेरि यसलाई अफ गरेर हामी थोरै यतापट्टि चाहिँ एक स्टेप के गर्न सकियो त, सार्न सकिन्छ यसलाई हैन। थोरै मात्र पनि हामीले के गर्न सकिन्छ, सार्न सकिन्छ। यहाँनिर यसरी यो मिलाउनु हामीले यतिसम्म यदि यो स्न्यापिङ अन गरेको भए के हुन्थ्यो त, यो यहाँनिर जोडिसक्थ्यो हैन। अन गरेर हामीले यसो गऱ्यौँ भने यता गइहाल्छ। हो, यो कुरा चाहिँ हामीले प्रायः जसो के गर्ने त स्न्यापिङ अन राखेर नै काम गर्ने। किन भन्दाखेरि हामीले यसरी जोड्दाखेरि चाहिँ यो अन राखेनौँ भने कहिलेकाहीँ हाम्रो चाहिँ के हुँदैन त भन्दाखेरि यो चाहिँ जोडिएको हुँदैन। यहाँनिर देख्दाखेरि चाहिँ जोडिए जस्तो देखिन्छ हैन, तर वास्तविकतामा यहाँनिर के हुँदैन त, यो जोडिएको हुँदैन। त्यसैले जहिले पनि के गर्ने त, स्न्यापिङ चाहिँ अन गरेर राख्ने र यहाँनिर यसरी चाहिँ ठ्याक्क चाहिँ अन गर्दाखेरि यहाँनिर एउटा चाहिँ के लाइन आउँछ हैन। यसले चाहिँ हामीलाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि गाइड गरेको छ है, यसरी गाइड गर्छ। र यो स्न्यापिङको पनि हामीले फरक छुट्यायौँ हैन त। यहाँनिर जाँदाखेरि यसरी टक्क यो ठ्याक्क जहाँनिर चाहिँ हो इन्डमा चाहिँ गएर हामीलाई आउँछ हैन। हिजो हामीले यसरी चाहिँ नि के गरेका थियौँ त, ट्रिम गरेका थियौँ हैन यसलाई चाहिँ। ल अर्को चाहिँ हाम्रो यहाँनिर चाहिँ छ यो लक छ, पोजिसन लक हैन। जस्तै अब यो हामीलाई यसको काम सकियो हैन, यो ट्र्याकको काम सकियो भने हामी के गर्छौँ त पोजिसन लक लगाइदिन्छौँ हैन। पोजिसन लक लगाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि अब यो चाहिँ यताउति मुभ गर्न मिलेन, यो कुनै पनि यहाँनिर सबैमा पोजिसन लक लागेको छ है। यहीँनिर यतापट्टि हेर्नुभयो भने पनि यो सबैमा रेड अन छ नि त यो हैन। हो, यसमा चाहिँ हामीले के छ त पोजिसन लक भनेपछि के भयो त यो सबैमा चाहिँ लक भयो। यताउति अब चाहिँ हामीले यसरी तान्न खोज्यौँ, यो तानिँदै तानिँदैन हैन, तर भिडियो चाहिँ यहाँनिर चलिरहन्छ। हामीले हैन अरू चिजहरू काम गर्न सकियो हैन। बट चाहिँ के हुने भयो नि त भन्दाखेरि हामीले यसलाई चाहिँ कुनै हालतमा पनि यताउति मुभ गर्न सकिने भइएन। यसलाई चाहिँ हामीले अफ गर्नु पर्यो यसरी, हैन, अन गर्यो यसरी। अब हामीले के गर्न सकिन्छ त, यसलाई जता पनि मुभ गर्न सकिन्छ है। यताउति हामीले के गर्न सकियो त भन्दाखेरि मुभ गर्न सकियो। यसरी हामीले के गर्न सकियो त, मुभ गर्न सकियो। अर्को चाहिँ हाम्रो यहाँनिरको हामीले यो प्ले बटनहरू चाहिँ छ हैन, यो प्ले ब्याक रिभर्सको चाहिँ छ हैन, यसरी रिभर्स हुन्छ अथवा यो ब्याकवर्ड हुन्छ। यो पनि हामीले चाहिँ हेरिसकेका छौँ हैन। अर्को चाहिँ हाम्रो लुपिङ छ हैन, यहाँनिर लुप अन गरेर चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो भिडियो चाहिँ निरन्तर रूपमा चाहिँ एक यो सकिएपछि, यो पोजिसन सकिएपछि फेरि चाहिँ स्टार्ट होस्, हामीले के गर्नु नपरोस् त भन्दाखेरि तपाईँको फेरि चलाउनु नपरोस् हैन। हामीले अलिकति यसलाई कट गरौँ, यहाँनिर कन्ट्रोल डी गरेँ, मैले कट गरेँ, यतिलाई हटाइदिउँ हैन। यति हटाएर हामीले यो प्लेब्याक चाहिँ हेरौँ। जस्तै यहाँ लुप अन छ, मैले यसलाई उ गरेँ, यो भिडियो सक्यो, यो चाहिँ के भइराखेको छ त भन्दाखेरि यसरी चलिराखेको छ। बार बार चाहिँ के त भन्दाखेरि चलिराख्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, लुप भन्छौँ हैन। यो लुपले चाहिँ के गर्छ त, यो अन हुँदाखेरि चाहिँ रेड बलिराखेको छ हैन, यो अन भइरहेको। यसलाई अफ गरेपछि के हुन्छ त, यो एकचोटिभन्दा अर्कोचोटि गएन है। र अर्को यहाँनिर हेर्न सक्नुहुन्छ, तलतिर हेर्नुभयो भने यो मार्क छ। जस्तै हामीलाई कहीँनिर चाहिँ मार्क गर्नु पर्यो हैन, कुनै एउटा यो ठाउँमा चाहिँ मार्क गर्नु पर्यो भने हामीले चाहिँ के गर्न सकिन्छ त, यो मार्क गर्न सकिन्छ है। यहाँनिर यति समयमा चाहिँ यो मार्क गर्यो भनेर यहाँ माथि पनि आउँछ, यसको नाम दिन, यसलाई क्लिक गरिसकेपछि यहाँनिर हामीले नाम दिन सकियो, यहाँ नोट दिन सकियो, अथवा हामीले कसैलाई काम लगाउनु छ भने हामीले मार्किङ गर्न सक्छौँ। यो ठाउँमा चाहिँ यसरी जस्तै यो नोटमा चाहिँ जुम गर्नु पर्यो हैन, जुम गर्नु पर्यो, अथवा यहाँ यसको नामै दिन सक्नुहुन्छ जटो हैन, यहाँनिर जुम गर्न सक्नुहुन्छ अथवा केही नाम दिन सक्नुहुन्छ। कलर चेन्जहरू पनि हामीले यहाँनिर गर्न सक्छौँ हैन। यो ठाउँमा चाहिँ यस्तो हुनु पर्यो हैन, यो ठाउँमा चाहिँ यसरी हैन। यहाँनिर चाहिँ हामीले अलग अलग कसैलाई काम लगाउनु छ भने यो मार्क गरेर चाहिँ हामीले दिन सक्छौँ र त्यही अनुसारको चाहिँ हाम्रो इन्स्ट्रक्सन अनुसार यो ट्याक्कै चाहिँ यहाँनिर अन गऱ्यो भने यसले चाहिँ यहाँनिर थाहा पाउँछ। यहाँ अगाडिको हामीले लेखाएको थियौँ, जस्तै यहाँनिर यो जुम गर्ने यति मिनट चाहिँ मा चाहिँ के गर्ने त भन्दाखेरि यो जुम गर्ने भन्ने कुरा चाहिँ यसले चाहिँ यसरी चाहिँ बताउँछ है। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि कसैलाई काम लगाउँदैछौँ भने हामीले मार्क गरेर चाहिँ काम गर्न सक्छौँ है। र हामीले यहाँनिर यो यसमा गएर क्लियर अल मार्क गरिदियौँ, यहाँनिर क्लियर अल छ हैन। र आजलाई हामी यति नै गर्छौँ। म तपाईँहरूलाई चाहिँ प्रोफेसनल केही टिपहरू दिन चाहन्छु। बारम्बार सेभ गर्ने बानी गर्नुहोस् र टाइमलाइनलाई धेरै जुम नगर्नुहोस् अनि स्न्याप धेरैजसो अनै राख्नुहोस् र किबोर्ड सर्टकटको प्रयोग गर्ने बानी बसाल्नुहोस्। र नेक्स्ट लेसनमा हामीले भिडियोको स्पिड परिवर्तन गर्नेछौँ, जस्तै slow motion, fast motion, reverse अनि फ्रिज फ्रेम, यी सबै प्र्याक्टिकल रूपमा हामी अर्को भिडियोमा सिक्नेछौँ। धन्यवाद।